नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। विदेशमा नेपाली ठग्नेलाई कारबाही गर्न इन्टरपोलको मद्दत लिने तयारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रेड कर्नर नोटिस जारी गरी ठग्नेलाई नेपाल ल्याइने। प्रदेश 1 सरकारद्वारा दूर चिकित्सा सेवा, टेलिमेडिसिन तथा अनलाइन सेवा चालु आर्थिक वर्षबाट सुरु गर्ने। 14वटै जिल्ला अस्पतालहरूलाई टेलिमेडिसिन सेवा जोड्न सुझाव। उदयपुरको बेलका नगरपालिका 6 जोगिनीमा बुधबार पैदल यात्रीलाई मोटरसाइकलद्वारा ठक्कर। पैदल यात्री बेलका 3 की 76 वर्षीय राममाया आले मगरको मृत्यु। निर्वाचन आयोगले आउँदो स्थानीय तहको निर्वाचनका लागि नयाँ मतपेटिका नकिन्ने, अघिल्लो चुनावमा प्रयोग गरिएको मतपेटिकालाई नै प्रयोग गर्ने तयारी। युएन नवोदय कलेजमा ट्यालेन्ट सो सम्पन्न। गायनतर्फ सुसन जिमी र नृत्यमा रुबी विक विजेता। र रङहरूको पर्व होलीमा धरान 4को ट्री हाउस रेस्टुरेन्टमा होली इन जंगल हुने। अब खबर विस्तारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विदेशमा नेपाली ठग्नेलाई कारबाही गर्न इन्टरपोलको मद्दत लिने तयारी गरिएको बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएई भ्रमणमा रहेका मन्त्री श्रेष्ठले मंगलबार अबुधाबी स्थित नेपाली दूतावासमा नेपाली समुदायसँग छलफल गर्दै इन्टरपोलको मद्दत लिई कारबाही गरिने तयारी गरिएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको बताउनुभयो। उहाँले नेपाली समुदायसँग नेपाली नागरिकलाई युएईमा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे सुझाव माग गर्नुभएको थियो। उहाँले इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारबाहीको दायरामा ल्याउन लागि बताउनुभयो। प्रदेश 1 सरकारले दूरचिकित्सा सेवा, टेलिमेडिसिन तथा अनलाइन सेवा चालु आर्थिक वर्षबाट सुरु गर्ने सरकारको योजना रहेको छ। प्रदेश 1 स्वास्थ्य मन्त्रालयले मंगलबार विराटनगरमा दूरचिकित्सा सेवाको नीति बैठकको आयोजना गरी उक्त जानकारी दिएको हो। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले दुर्गम क्षेत्रका लक्षित वर्गलाई सेवा उपलब्ध गराउन दूरचिकित्सा सेवा प्रभावकारी हुने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षभित्रै सेवा सञ्चालन गरी 14वटै जिल्ला अस्पतालहरूलाई जोड्न सुझाव दिनुभयो। स्वास्थ्य मन्त्री जयराम यादवले स्वास्थ्य सेवालाई सबल बनाएमा संघीयताको सफल कार्यान्वयन एवं स्थायित्व कायम हुने बताउनुभयो। उहाँले टेलिमेडिसिन सेवा चाँडै सुरु गर्ने गरी मन्त्रालयले काम गरिरहेको बताउनुभयो। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सुमन दाहाल, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर अनुज भट्टचन, स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार ग्याल्जेन शेर्पा, प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख ज्ञानेन्द्र बहादुर बस्नेत लगायतले दूरचिकित्सा सञ्चालनबाट प्रदेशको स्वास्थ्य क्षेत्रले गति लिने बताउनुभयो। दूरचिकित्सा सेवा सञ्चालनका लागि सङ्घीय सरकारले चालु आर्थिक वर्षका लागि 50 लाख बजेट पठाएको प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख बस्नेतले जानकारी दिनुभयो। उदयपुरको बेलका नगरपालिका 6 जोगिनीमा बुधबार पैदल यात्रीलाई मोटरसाइकलले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मदन भण्डारी लोकमार्गमा स 7 प 8692 नम्बरको मोटरसाइकलले पैदल यात्री बेलका 3 का 76 वर्षीय राममाया आले मगरलाई ठक्कर दिँदा उपचारका लागि लाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। मोटरसाइकलले राममायाको शरीरको विभिन्न भागमा चोट लागेको थियो। उनलाई तत्कालै उद्धार गरी उपचारका लागि बेलका नगर अस्पताल रामपुर लगिएको थियो। मोटरसाइकल चालक उदयपुर तिरुका नगरपालिका 7 का 20 वर्षीय विष्णु भट्टराईलाई नियन्त्रणमा लिएको छ। मोटरसाइकललाई इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाले नियन्त्रणमा लिएको हो। निर्वाचन आयोगले आउँदो स्थानीय तहको निर्वाचनका लागि नयाँ मतपेटिका नकिन्ने भएको छ। अघिल्लो चुनावमा प्रयोग गरिएको मतपेटिकालाई नै प्रयोग गरिने तयारी गरिएको जनाइएको छ। आउँदो चुनावका लागि 55 देखि 60 हजार मतपेटिकाको आवश्यक पर्ने भएको अनुमान गरिएको छ। उक्त संख्यामा मतपेटिका आयोगसँग मौसात रहेको सहप्रवक्ता सूर्यप्रसाद आर्यले जानकारी दिनुभयो। तर मतपत्र ठूलो भएको हकमा भने फास्ट ट्र्याक मार्फत ठूला आकारका मतपेटिका खरिद गर्नुपर्ने हुन सक्ने उहाँले बताउनुभयो। आयोगले हरियो रङको मतपत्र प्रयोग गर्ने भएको छ। यसअघि नै यसबारे जानकारी गराइसकेको छ। तर नेकपा एमाले भने उक्त रङको मतपत्रलाई लिएर विरोध जनाएको छ। तर स्वस्तिक छाप भने खरिद गर्नुपर्ने आयोगले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। अब खेल खबर। अल्ट्रा रेस धाविका मीरा राईको सम्मानमा हुँदै आएको भोजपुर ट्रेल रेस चैत 12 गते हुने भएको छ। मीरा राई फाउन्डेसनले धरानमा मंगलबार पत्रकार सम्मेलन गर्दै पाँचौं भोजपुर ट्रेल रेस गरिन लागि सचिव केशर राईले जानकारी दिनुभयो। रेसमा 3वटा इभेन्ट हुने उहाँले बताउनुभयो। मुख्य प्रतिस्पर्धा 50 किलोमिटरमा हुने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावक धाविकाहरू सहभागी हुने आयोजकले जनाएको छ। मीरा राईको जन्मथलो भोजपुरको पौवादुम्बा गाउँपालिका 5 स्थित सानो दुम्बाबाट सुरुवात भई सोही बिन्दुमा आई टुङ्गिने जनाइएको छ। यस्तै 10 किलोमिटरको रेसमा स्थानीय वासीहरूको सहभागिता हुनेछ भने बालबालिकाहरूको लागि 4 किलोमिटरको मात्र रेस हुनेछ। मुख्य इभेन्ट विजेताले नगद 50-50 हजार रुपियाँ पाउनेछन्। त्यस्तै दोस्रोले 30-30 हजार, तेस्रोले 20-20 हजार, चौथोले 10-10 हजार र पाँचौले 5-5 हजार पाउनेछन्। यस्तै अन्य प्रतियोगिताका विजेतालाई पनि नगद पुरस्कारले सम्मानित गरिने भएको छ। धरान 16को सियोन स्कुलमा खेलकुद सप्ताह सम्पन्न भएको छ। सप्ताहमा अन्तर्सदन बास्केटबल, आर्ट प्रतियोगिता, निबन्ध लेखन, skipping, spoke race, stone and marble race, book and balance, musical chair, passing the ball, table tennis, chess प्रतियोगिता गरिएको स्कुलका प्रधानाध्यापक सञ्जीव पान्तवाले जानकारी दिनुभयो। विद्यालयका निर्देशक खड्गबहादुर थापा मगरको अध्यक्षतामा भएको थियो भने प्रमुख अतिथि एनप्याप्सन सुनसरीका अध्यक्ष भगत हुक्पा चुङबाङ रहनु भएको थियो। अब कला र मनोरञ्जन। युएन नवोदय कलेजको आयोजनामा बुधबार सम्पन्न ट्यालेन्ट सोमा गायनतर्फ सुसन जिमी र नृत्यमा रुबी विक विजेता बनेका छन्। विद्यार्थीहरूमा लुकेर रहेको प्रतिभालाई उजागर गर्ने उद्देश्यले आयोजित कार्यक्रममा गायनतर्फ श्रेया श्रेष्ठ र सौगात खवास क्रमशः दोस्रो र तेस्रो बने। यस्तै र्याप विधामा पारस कार्की विजेता बने। यता नृत्यतर्फ सुजल लिम्बू दोस्रो भन्दा सरू राई तेस्रो बने। वक्तृत्व कलामा दिपेन भण्डारी प्रथम र स्वस्तिका लिम्बू दोस्रो भए। गायनतर्फ सङ्गीत प्रशिक्षक विनायक राई र कलेजका अध्यापक नामलिङहाङ चेम्जोङ निर्णायक रहेका थिए। नृत्यतर्फ निर्णायकहरूमा युनाइटेड मल्टी आर्ट्सका सञ्चालक सन्तोष तामाङ र कलेजकै शिक्षक सृजना लिम्बू थिए। विजेता विद्यार्थीहरूलाई कलेजको वार्षिक उत्सवको अवसरमा पुरस्कार प्रदान गरिने क्याम्पस प्रमुख र प्रिन्सिपल डम्बर कुमार तुम्बापोले जानकारी दिनुभयो। रङहरूको पर्व होलीमा धरान 4को ट्री हाउस रेस्टुरेन्टमा होली इन जङ्गल हुने भएको छ। चैत 4 गते शुक्रबार दिउँसो 12 बजेदेखि साँझसम्म कार्यक्रम हुने भएको हो। कार्यक्रममा काठमाडौँका डिजे सन्तोष, डिजे नानी र धरानका डिजे जेनी, डिजे डबल बिको साङ्गीतिक माहौल तताउने भएका छन्। कार्यक्रमका लागि प्रवेश निशुल्क गरिएको आयोजक टिमका सदस्य सरल उदासले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। विदेशमा नेपाली ठग्नेलाई कारबाही गर्न इन्टरपोलको मद्दत लिने तयारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रेड कर्नर नोटिस जारी गरी ठग्नेलाई नेपाल ल्याइने। प्रदेश 1 सरकारद्वारा दूर चिकित्सा सेवा, टेलिमेडिसिन तथा अनलाइन सेवा चालु आर्थिक वर्षबाट सुरु गर्ने। 14वटै जिल्ला अस्पतालहरूलाई टेलिमेडिसिन सेवा जोड्न सुझाव। उदयपुरको बेलका नगरपालिका 6 जोगिनीमा बुधबार पैदल यात्रीलाई मोटरसाइकलद्वारा ठक्कर। पैदल यात्री बेलका 3 की 76 वर्षीय राममाया आले मगरको मृत्यु।
निर्वाचन आयोगले आउँदो स्थानीय तहको निर्वाचनका लागि नयाँ मतपेटिका नकिन्ने, अघिल्लो चुनावमा प्रयोग गरिएको मतपेटिकालाई नै प्रयोग गर्ने तयारी। युएन नवोदय कलेजमा ट्यालेन्ट सो सम्पन्न, गायनतर्फ सुसन जिमी र नृत्यमा रुबी विक विजेता। र रङहरूको पर्व होलीमा धरान 4को ट्री हाउस रेस्टुरेन्टमा होली इन जंगल हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।